अन्धो बस्छ जहाँ सधैँ ढलिमली सर्वोच्च न्यायालय, भेडा पस्छ जहाँ विधायक बनी जुन देशको संसद। बहुसङ्ख्यक नेपालीको जुन सपना, आशा, विश्वास माथि समय समयमा तुषारापात हुँदै गएको छ।
हजुर।
हामी त भयौँ दुखिया लागेर गाउँको मुखिया, ज्यान सुक्यो क्याले भन्दा त सल्केछ उडुसो उपिया। मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो।
वाह।
मैले सो पहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो। सानोमा मेरो रहर गायक बन्ने नै थियो। कहिले भोटो फेर्ने हो, कहिले पेट भर्ने हो, घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। साँचो अर्थको लेखक त्यो हो जो आफ्नो वर्गको आँखा हो, कान हो र हृदय हो, जसले आफ्नो वर्गलाई सुन्ने, हैन, महसुस गर्ने र उसको आवाजहरूलाई बुलन्दित गर्ने काम गर्नुपर्छ।
हजुर।
जिम्दार बाको आँगनमा दसैँको हावा चल्दैछ, गरिब हाम्रो घर घरमा ऋणको आँधी पस्दैछ। शारदी आकाश खुले नि मनमा कालो बादल छ, दुखियालाई के चाडबाड छातीमा ठुलै हलचल छ। ओइ जो जो झट्टै उठाना, ओइ आले मुठी कसना लसु।
Hit Hetauda Online TV.
मोही खेत खनी जुटे समरमा, माटो उठी हरहर, चर्क्यो घाम खुलेन आज किन हो रोपाईको तर्खर। पस्केको परिपाठ खाई तटबो एउटा छहारी मुनि, पानी तिरतिर पर्दथ्यो तर त्यहाँ सप्रेन बाली पनि। नमस्ते अनि हार्दिक स्वागत छ हिट हेटौँडामा। तपाईँलाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हिट हेटौँडामा हामी एकजना साहित्यकारसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हिट हेटौँडा अनलाइन टिभीमा एकजना साहित्यकार हुनुहुन्छ। र यो कुराकानी सुरु गर्नुभन्दा पहिला तपाईँले हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र आज हाम्रो गेस्ट हुनुहुन्छ साहित्यकार पुरुषोत्तम आचार्य हुनुहुन्छ। मकवानपुरमा रहेर साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ। स्वागत छ पुरुषोत्तमजी।
हजुर, धन्यवाद।
अब तपाईँ साहित्यिक क्षेत्रमा हुनुहुन्छ, छन्दका बढी तपाईँका कविताहरू छन्।
हजुर
अब सुरुवातमा तपाईँको एउटा छन्दको कविता नसुनिकन मैले कसरी सुरुवात गर्ने होइन हिट हेटौँडामा?
हुन्छ, धन्यवाद। म सुरुमा विडम्बना शीर्षकको एउटा कविता सुनाउँछु।
हजुर
यो शार्दुल विक्रीडित छन्दमा रहेको छ।
हजुर।
अन्धो बस्छ जहाँ सधैँ ढलिमली सर्वोच्च न्यायालय, भेडा पस्छ जहाँ विधायक बनी जुन देशको संसद। मुर्दा झैँ सरकार शासन गरी हुन्छन् बसेका जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। गुन्डा भ्रष्ट दलाल चोर दलका नेता बनिन्छन् जहाँ, डाका तस्कर राष्ट्रघाती असली मन्त्री कहिन्छन् जहाँ। हत्यारा अपराधका डनहरू सम्मान लिन्छन् जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ।
बिक्री हुन्छ इमानको दिनदिनै आदर्श मर्छन् जहाँ, आस्था पत्र जवानको हृदयको ओइलेर झर्छन् जहाँ, जाली ती बदमास नै मुलुकको शीर्षस्थ हुन्छन् जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। चुस्छन् लोक जुका बनेर मसिहा जो छन् प्रजातन्त्रको, भन्छन् शासन बन्नुपर्छ विधिको जो लुट्दछन् राष्ट्रको, छेकिन्छन् कम्युनिस्टका महलले झुप्रा जलेका जहाँ, यस्तो देशमा के भनौँ र जनता लाचार छन् जो यहाँ। अन्तिम श्लोक। सारा व्यर्थ निराशका जहरिला पीडा भए तापनि, रातै चिर्न भनी उदाउँछ सधैँ विश्वासको चाँदनी, यस्तै आश र स्वप्न जो अधमरा हुर्काउँदै आत्मा, नेपाली जनता अझै पनि खुसी पर्खिरहेछन् जहाँ, नेपाली जनता अझै पनि खुसी पर्खिरहेछन् जहाँ। धन्यवाद।
वाह। अब यो कवितामा जो नेपाली जनता पर्खिरहेको कुरा तपाईँले यसलाई इन्डिङ गर्नुभयो, क्लाइमेक्स गर्नुभयो, के हो कविताले के भन्न खोजिरहेछ? कतिले बुझ्दैनन् होइन, अब सुनेर दङ्ग परेर बस्नुभयो। धेरै पीडाहरू लुकेको छ कविताभित्र, धेरै दुःखहरू छ नेपालीको।
हो, बहुसङ्ख्यक नेपालीको जुन सपना, आशा, विश्वास माथि समय समयमा तुषारापात हुँदै गएको छ।
हजुर।
त्यो विडम्बना राजनीतिक तहमा सम्पूर्ण समाज सुधार्ने भनेको मूल नीति भनेको राजनीति हो। त्यो राजनीति नै विकृत र विसङ्गत बन्दै गएपछि त्यसको पीडा होइन, त्यसले द्रवीभूत भएर जनता चाहिँ लाचार बनिरहेका छन्। पटक पटक आन्दोलन गरेका छन्, जनक्रान्ति गरेका छन् र पनि त्यसको जुन स्थायित्व, त्यसको जुन एउटा जनताले जुन पाउनुपर्ने उपलब्धि थियो त्यो उपलब्धि साकार हुन सकेको छैन।
हजुर।
त्यसो हुनाले त्यति हुँदाहुँदै पनि जनता आशा गर्न छोडेका छैनन्, अझै पनि त्यो उज्यालोको खोजीमा जनता बसिरहेका छन्।
के हुनु उज्यालो खोजी भन्नु तपाईँले होइन, कस्तो उज्यालो हुनुपर्छ, कस्तो आश्वासन थियो, के थियो, ऊर्जा थियो? धेरै आन्दोलनहरू भयो देशमा होइन, जनआन्दोलन भयो यत्रो ठुलो।
पक्कै पनि वर्षौँदेखि उत्पीडनमा परेका मान्छेहरूका जुन आवाजहरूलाई मुखरित गर्ने राजनीतिक नेतृत्वले राजनीति मार्फत त गर्यो, तर मान्छेको जीवनस्तरलाई उठाउनको लागि अर्थात् उत्पीडनमा रहिरहेको मान्छेको अधिकारको लागि, हकको लागि, न्यायको लागि, समानताको लागि, स्वतन्त्रताको लागि जति कुरा प्राप्त हुनुपर्ने त्यो हुन सकेन।
हजुर।
बिचमा विभिन्न खालका विपर्यासहरू देखिन थाले।
अब हाम्रो यो उद्घोष जुन कविता मार्फत तपाईँले आक्रोश एउटा पोख्नु भएको छ, धेरै कविहरू साहित्यकारहरूले होइन घचघचाउने गर्छन् राजनीतिक दलका नेताहरूलाई होइन, सावधान गर्ने गर्छन्। राजनीतिक दलहरूले बुझ्न सकेका छन्, तपाईँहरूको भावनालाई टेक्न सकेका छन्?
होइन, त्यही कारणले नै यो विडम्बना जन्मिरहेको छ। मैले अघि विडम्बना शीर्षकको कविता लेख्नु पर्नुको कारण पनि यही कारणले हो।
ए हजुर।
यदि त्यसो भइदिएको थियो भने यो लेख्नु पर्दैन थियो। र पनि हामीले चाहिँ के हो भने लेखक, साहित्यकार, कलाकार, संस्कृतिकर्मीको अभिभारा दायित्व भनेको चाहिँ समाजका बहुसङ्ख्यक मान्छेहरूको न्याय, समानता, स्वतन्त्रताको पक्षमा चाहिँ आफ्नो आवाज मुखरित गरिरहने र नेतृत्व तहलाई विशेष गरी राजनीतिक कर्मीहरूलाई चाहिँ घचघचाइरहने र खबरदारी गर्ने त्यो हाम्रो सांस्कृतिक दायित्व हो, त्यो गर्नुपर्छ।
हजुर। अब पुरुषोत्तमजी, तपाईँ शिक्षक पनि हुन्छ पेसाले, अब विद्यार्थीहरूलाई पढाउनुहुन्छ, पढाउँदा पढाउँदै पनि त्यहाँ कविता सिर्जना हुन्छ होइन, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्छन् नि होइन, रवि जहाँ पुग्दैन, घाम जहाँ पुग्दैन त्यहाँ चाहिँ कवि पुग्छन् रे।
हजुर, पक्कै पनि, पक्कै पनि।
कहाँ कहाँ पुग्नु भएको छ पुरुषोत्तम आचार्य?
मेरो विवेक, मेरो चेतना ले भ्याएसम्म समाजका जुन अन्तरकुन्तरमा पुग्नुपर्ने ठाउँ छ, हाम्रो चेतनालाई पुर्याउनु पर्ने ठाउँ छ, हामीले जागृत गराउनु पर्ने कुराहरू छन्।
हजुर हजुर।
विशेष गरी हाम्रो जीवनमा प्रत्यक्ष गाँसिने श्रमिक, मजदुर, किसान, जो श्रमजीवी वर्ग छन्, तिनीहरूको पक्षमा, तिनीहरूको अधिकारको पक्षमा, तिनीहरूको न्यायको पक्षमा चाहिँ सकेसम्म मैले आफ्नो कलमलाई सोझ्याउने कोसिस गरेँ।
हजुर। तपाईँको स्टोरी उठान चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? अब त्यो टाइम हुन्छ नि, दिउँसो पढाइरहनुहुन्छ, विद्यार्थीहरू बिच हुन्छ, त्यहाँ तपाईँ त्यहीँ छलफलमा व्यस्त हुनुहुन्छ, पढाउनमा व्यस्त हुनुहुन्छ, त्यहाँको एक्टिभिटिजमा व्यस्त हुनुहुन्छ होइन।
टाइम चाहिँ तपाईँलाई कतिखेर हुन्छ यस्ता कविताहरू होइन, बुलन्द कविताहरू?
होइन, त्यसरी योजना बनाएरै चाहिँ त्यति लेखिन्न, कहिलेकाहीँ चाहिँ सोच विचार गरेर लेखिन्छ।
छैन, योजना छैन।
कुनै शीर्षक आउँछ त्यसमा चाहिँ लेख्छु, आउँछ आउँछ होइन, विभिन्न खालका हो बन्न हो सक्छ।
बाटोमा हिँड्दा हिँड्दै पनि त कविता बन्ला होइन, ढुङ्गामा ठेस लाग्दा कविता बन्न सक्ला, अथवा केही कुराले लाग्दा तपाईँलाई त्यहाँ कविता बन्न सक्ला।
हो हो, मुख्य कुरा चाहिँ के हो भने सामाजिक अन्तर्विरोधहरू जुन कुराले छुन्छ, विशेष गरी टच गर्छ र यो विषयमा चाहिँ मैले लेख्नुपर्छ, मेरो दायित्व भन्ने लाग्छ।
कति समय लाग्छ एउटा कविता लेख्न? कति समय लाग्छ?
विशेष गरी छन्दको कविता लेख्नलाई त कुनै कुनै चाहिँ अब आधी घन्टा एक घन्टामा सकिन्छ, कुनै कुनैलाई त मैले 4-5 दिन लगाएर पनि लेखेको छु। ठ्याक्कै हो अधुरो हुन्छ।
अधुरो हुन्छ लेख्दै जाने?
अब त्यो भाव र शब्दको संयोजन गर्न कतिपय अवस्थामा गाह्रो हुन्छ छन्दको कवितामा चाहिँ।
त्यो त गाह्रो। अनि छन्दको कविता तपाईँले जति धेरै तपाईँको छन्दको कविता पछिल्लो समय तपाईँ गद्य पनि लेख्नु भएको छ होइन, अहिले सुन्छौँ हामी होइन।
भर्खर
छन्दको कविता लेख्ने जसले अहिले हेरिरहनु भएको छ, छन्दको कविता लेख्ने पनि त्यसको नियमहरू हुँदो रहेछन्, ओडहरू कति पुग्ने होइन, त्यसका नियमहरू जसले यो भिडियो हेरेर होइन हामीलाई हेरेर सिकुन्।
हो हो। छन्द चाहिँ के हो भने छन्दलाई अलि हामीले अलिकति जटिल रूपमा बुझ्नु पनि हुँदैन। त्यसरी बुझ्न थाल्यो भने हामीलाई लेख्न गाह्रो हुन्छ।
हजुर
अब हाम्रा जीवनको गति नै छन्द हो, संसारको गति नै छन्द हो होइन।
हजुर हजुर
त्यसमा आफ्नै खालको लय हुन्छ होइन। डाँडा पाखाबाट जुन छाँगा छहरा झरिरहेको कुरा, हाम्रा बाबु आमाहरूले विशेष गरी हामीलाई कोखाइ कोखाइ हाम्मा भनेको कुरा, आइजो चरी लैजा कान भनेको कुरा, यी सम्पूर्ण कुराहरू छन्दमा छन्।
हजुर। कतिवटा हुन्छ छन्द चाहिँ? कतिवटा हुन्छ?
होइन, छन्द त व्यापक छन् छन्दमा चाहिँ होइन।
हजुर
वार्णिक, वर्णमात्रिक छन्द, शास्त्रीय छन्द नै सयौँ हजारौँ छन्।
हजुर।
लोकजीवनका लोकलयका विभिन्न
विशेष गरी चलेका छन्दहरू चाहिँ शार्दुल विक्रीडित अनि अरू
होइन, शार्दुल विक्रीडित, मन्दाकान्द्रा, उपजाति लगायत धेरै छन्, स्रगधरा होइन, धेरै छन्द छन्।
धेरै छन्।
वर्णमात्रिक छन्द नै, लोकजीवनका छन्दहरू पनि छन्द नै हुन्। ती छन्दमा चाहिँ विशेष गरी सुरुमा लेख्न त्यो अलिक सजिलो हुन्छ, किनभने लोकलयमा गुनगुनाउने कुराहरू त्यसमा पर्छ।
हजुर।
हाम्रा गाउँ पाखामा गुनगुनाउने भाकाहरू लोकलयका भाका हुन्। त्यसमा लेख्ने बिस्तारै बानी गर्दै गर्ने र पछि चाहिँ अलि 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 आफ्नो स्तर अलिक बढ्दै गएपछि, लेखन माझिँदै गएपछि अनि वर्णमात्रिक छन्दमा लेख्न थाल्यो भने अलिक सजिलो हुन्छ।
अब तपाईँले एउटा सेलो टाइपको कविता पनि सुन्नु भएको थियो कार्यक्रमहरूमा, त्यो पनि सुन्नुपर्छ हामीले। त्यसपछि तपाईँ गद्यका कविताहरू छन्, धेरै कविताहरू छन् तपाईँको होइन। पहिला हामी सेलो सुनौँ।
हुन्छ, मैले यो तामाङ दाजुभाइलाई सम्बोधन गरेर केही 8-10 वर्ष अगाडि लेखेको।
तामाङ। हजुर।
आहा आहा ए हे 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 ला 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 ला। हामी त भयौँ दुखिया लागेर गाउँको मुखिया, जनसोक्यो क्याले भन्दा त सल्के छ उडुसो उपिया। ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना, ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना। लसो घट्टमा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दानी साँझको चुलो बल्दैन। सोचे है क्यान यस्तो भो पासिन हाम्रो सस्तो भो, साहुको व्यञ्जन 84 हाम्रो त गाँसै निस्तो भो। ओइ नाना झट्टै उठान ओइ आँगा मुठी कसन, ओइ नाना झट्टै उठान ओइ आँगा मुठी कसन। लसो।
वाह। अब यो जुन भाषामा तपाईँले यो कविता लेख्नुभयो, यो तामाङको एउटा लय होइन, त्यो सेलोमा तपाईँले तामाङ भाषा चाहिँ कतिको बुझ्नुहुन्छ?
हजुर, लय हजुर, सेलो हजुर। अलिअलि केही केही थोर बहुत अत्यन्तै थोरै बुझ्छु।
हजुर
र विशेष गरी तामाङ समुदायमा तामाङ पनि रहेको मिश्रित गाउँ समुदायसम्म जन्मेको मेरो गाउँ घर नै त्यही हो, म जन्मे हुर्केको ठाउँ।
हजुर। त्यहाँ पुग्नुभयो तपाईँ त्यो बस्तीमा? हजुर।
अनि उहाँहरूको कुरालाई पनि भावलाई पनि सम्बोधन गरेर लेख्नुपर्छ जस्तो लागेर।
तामाङ समुदायलाई तपाईँले कविता लेख्नुभयो होइन, अरू कसलाई लेख्नु भएको छ?
अरू छ, अरू दलितको कविता लेखेको छु,
दलितको एक टुक्रा सुनौ, एक टुक्रा।
मानसिंह विश्वकर्माको त्यो धेरै युट्युबमा पनि त्यो धेरैले हेर्नुभएको थियो त्यो कविता, म त्यही सुनाउँछु।
हजुर हजुर
मानसिंह विश्वकर्माको छ।
हजुर।
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले सो पहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि, मेरा रक्त नली भएर बहने एउटै न हो त्यो खुन, कहिलेदेखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन, मैले मानिस नै बनु भनिरहे मान्छे सिमानाभरि, थोत्रा बन्धनको विचार बदलौँ वैषम्य चिर्ने गरी, बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झैँ बनी, थेग्नै भार भयो विभेद अनि पो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म, तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा सोत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म, तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र, छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिट्दैछु म, बोकी यही हतियार चेतयुगको संसार फेर्दैछु म, जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म।
वाह वाह वाह। अब यो तपाईँको सुन्दा सुन्दा होइन, जसरी हामीले सुनिरहेको छौँ सिरिङ सिरिङ हुन्छ, स्टेजहरूमा सुनाउँदाखेरि चाहिँ प्रतिक्रियाहरू के आउँछ?
धन्यवाद। धेरैले मन पराउनुहुन्छ, कतिपयले हाम्रै भावना लेखिदिनु भयो, जो दलित समुदायका मान्छेहरू हुनुहुन्छ त्यसो भन्नुहुन्छ र लेख्न छोड्नु हुँदैन, तपाईँको कला गलालाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ।
हजुर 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 हजुर। अब तपाईँसँग अहिले तपाईँले तयार अवस्थामा राखेका कविताहरू कति छन्?
लगभग 40-50 होला।
40-50वटा कविताहरू छन्, ती सबै कथामा छन्।
छन्दका छन्। कतिपय कथा कतिपय विचार भावनामा सम्बन्धित छन्।
तपाईँको स्वर सुन्दाखेरि पनि पुरुषोत्तमजी एकदमै मिठो होइन, सुरिलो स्वर, जसले अहिले हिट हेटौँडामा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँको स्वर सुनेर तपाईँ गायक बन्नुपर्ने भन्ने खालको तर्क पनि ल्याउलान्। आफूलाई के लाग्छ, तपाईँले जुन स्टाइलमा कविता वाचन गर्नुभयो, यहाँ हामीलाई सुनाउनु भयो छन्दमा, तपाईँको स्वर सुन्दा होइन तपाईँ राम्रो एउटा गायक बन्न सक्ने लक्षण पनि यसो मैले चाहिँ देखेँ होइन। अब धेरैले अनुमान गर्नुभएको होला, तपाईँलाई के लाग्छ, धेरैले प्रस्ताव गरेका छन् कि छैनन्, अनि कोसिस गर्नुभयो कि गर्नु भएन?
होइन, सानोमा मेरो रहर गायक भन्ने नै थियो, नढाँटिकन इमान्दार भएर पनि।
हजुर
घरमा रेडियो थिएन, भारी बोकेर होइन, घाँस स्याउला सोत्तर बोकेर अर्काको घरको रेडियो टन्न सुनिन्थ्यो र गीत को धोको धोको मेटिन्थ्यो।
हजुर हजुर हजुर।
पछि रेडियो मैले सायद
पहिला पहिला कसको गीत सुन्नुभयो तपाईँले?
पहिला रामकृष्ण ढकाल, नारायण गोपाल
हजुर, कुन गीत सुन्नुभएको थियो?
धेरै गीतहरू सुनियो, तर मैले पहिलोचोटि गाएको गीत चाहिँ मलाई एउटा याद छ, रामकृष्ण ढकालले गाएको।
कुन गीत हो?
त्यो देउसी खेल्ने भैली खेल्ने बेला मैले सायद म त्यति बेला 12, 10-11 वर्षको थिएँ होला। त्यो गीत म अलिकति कहिले भोटो फेर्ने हो, कहिले पेट भर्ने हो, हाम्रो गाउँको ज्यामी कान्छो आँसु पिउँदै मर्ने भो, कहिले भोटो फेर्ने हो, कहिले पेट भर्ने हो।
वाह, रामकृष्ण ढकालको तपाईँ फ्यान हो?
रामकृष्ण ढकाल गाउनुभएको त्यति बेला एकदम मन पर्थ्यो।
अहिले पछिल्लो समय चाहिँ कसको गीतहरू सुन्नुहुन्छ?
पछि विशेष गरी मैले जीवन शर्माको गीतहरू होइन, रामेशको गीतहरू, अरू अरू गीतहरू सुन्छ, लोकगीतहरू पनि समयक्रममा आएका गीतहरू।
हजुर हजुर। अहिले पछिल्लो सुनेको लोकगीत पछ्यौरी सुन्नु भएको छ? गलबन्दी पछ्यौरी नाम सुन्नुभएको छ?
सुनेको छु, सुने
आउँछ गाउन अलिकति?
केही गुनगुनाउन सकिन्छ।
ल ट्राई गर्नु त।
हे भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
वाह, तपाईँले एकदम मिठो स्वर तपाईँको, अनि मिठो गाउनु पनि हुँदो रहेछ। आफूले लेखेका गीतहरू सङ्गीतकारहरूसँग कम्पोज गर्ने अनि गीत गाउने कोसिस गर्ने त्यो लाइनतिर लाग्नु भएन?
अलि अगाडि एउटा गजल रेकर्ड पनि गरेँ। त्यस पछाडि के भयो भने अब समय पनि नमिल्ने, शिक्षण पेसासँग पनि जोडिनुपर्ने, आफ्नो पारिवारिक व्यस्तता पनि रहने, मेरो सोच चाहिँ छ विभिन्न, विशेष गरी प्रोग्रेसिभ लेख्छु।
हजुर। गीत पनि लेख्नु भएको छ तपाईँले?
50वटा जति गीतको त मेरो सङ्ग्रह छ, गीतको सङ्ग्रह छ।
50वटा गीतै छ तपाईँसँग?
अहिले लगभग अहिले त 70-80वटा गीत होलान्।
हजुर। काहीँ सङ्गीतकारहरूलाई कम्पोज गर्नको लागि एरेन्जरहरूलाई दिनु भएन?
त्यसमध्येमा एउटा भाइलाई मैले दिएको छु, एकजना आरोह भन्ने भाइले, सायद फाटेको लुगा सिउने दर्जी दाई, जिन्दगी आफ्नो सिउने कहिले हो, आँसुको जीवन जिउने दर्जी दाई, खुसीको घुँडको पिउने कहिले हो भन्ने एउटा गीत
अनि आफूले त्यो गीत लेख्दाखेरि होइन, आफूले त्यसलाई त्यो एरेन्जमेन्ट भन्छ नि, त्यसलाई लय चाहिँ बनाउने गरेको छ, कम्पोज गर्ने गरेको छ कि छैन?
कम्पोज गर्छु। प्रायः गीतहरू चाहिँ मैले गुनगुनाउँदै लेख्छु।
तपाईँले कम्पोज गरेको गीत अलिकति सुनाउन, एक एक टुक्रा सुनाउन।
घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन।
वाह, अर्को अर्को
म सम्झन्छु।
सम्झिनुहोस्। हामीसँग कवि पुरुषोत्तम आचार्य हुनुहुन्छ।
जिम्दार बाको आँगनमा दसैँको हावा चल्दैछ, गरिब हाम्रो घर घरमा ऋणको आँधी पस्दैछ, शारदी आकाश खुले नि मनमा कालो बादल छ, दुखियालाई के चाडबाड छातीमा ठुलै हलचल छ।
वा आफै सम्झेर आफै गाउने तरिकाले लेख्नुहुन्छ कि अरू कुनै गायकलाई इमेजिन गरेर लेख्नुहुन्छ?
त्यसरी चाहिँ त्यसो चाहिँ कम गर्छु मैले, विशेष गरी आफै गुनगुनाउँदै गीत गाउन सकिन्छ भन्ने सोचले प्रायः लेख्छु।
सरस्वती, तपाईँको कुरा सुन्दाखेरि तपाईँसँग धेरै गीतहरू छन्, अब यति धेरै सङ्ग्रह भनिसक्नुभयो, कविताहरू धेरै छन्, तर ती धेरै आफूसँग मात्र निहित भयो, त्यो अलि बाहिर गएन होइन, जनताहरूले बुझ्नु पर्यो, सुन्नु पर्यो होइन, जनमानसमा अलि नगएको हो कि भन्ने मलाई चाहिँ त्यो लाग्यो। के लाग्छ यहाँलाई हो? यो कार्यक्रम मार्फत पनि त्यो गइरहेको छ,
त्यसको लागि म विशेष धन्यवाद पनि दिन चाहन्छु। यस्तै कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू युट्युब च्यानल, विभिन्न यो सञ्चार माध्यमहरू मार्फत पनि गएको छ, पत्र पत्रिका मार्फत केही गएको छ र यहाँले अत्यन्त राम्रोसँग मलाई सुझाउनु भएको छ। जति रूपमा जानु पर्थ्यो त्यो जान सकेको छैन।
हजुर।
त्यसको लागि अब व्यवस्थापकीय कुरा, आर्थिक कुराहरू, धेरै कुराहरू जोडिन्छन्, त्यसलाई व्यवस्थापन गर्दै गर्ने म सोचमा छु।
अब आर्थिक कुरा तपाईँले निकालिहाल्नुभयो होइन, यति धेरै तपाईँले साहित्यिक क्षेत्रमा कलम चलाइसक्नु भएको छ, लामो समयदेखि तपाईँले काम गर्नुभएको छ, मकवानपुरमा भनौँ अब देशमै विभिन्न कार्यक्रमहरू तपाईँलाई बोलाउने गर्छन्, व्यावसायिक चाहिँ कतिको छ पुरुषोत्तमजी, नडाँटिकन भनिदिनुहोस् न।
साहित्य क्षेत्रको भन्नुभएको होइन, म चाहिँ प्रष्ट कुरा के भन्छु भने हजुर, म साहित्य व्यावसायिक हिसाबले लेख्दिनँ।
हजुर, कलम धेरै चलाएछ होइन?
प्रष्ट कुरा, म चाहिँ साहित्य आफूले यो समाजको म एउटा पात्र हुँ होइन, यो समाजप्रतिको मेरो पनि एउटा दायित्व छ हो, समाज रूपान्तरणको लागि, परिवर्तनको लागि।
हजुर। समाज परिवर्तन हुनुपर्छ।
र मैले रसियन एकजना साहित्यकार पुस्किनले भनेको एउटा वाक्य म सम्झन्छु कि साँचो अर्थको लेखक त्यो हो जो आफ्नो वर्गको आँखा हो, कान हो र हृदय हो, जसले आफ्नो वर्गलाई सुन्ने होइन, महसुस गर्ने र उसको आवाजहरूलाई बुलन्दित गर्ने काम गर्नुपर्छ भन्ने मैले पढेको छु।
हजुर।
त्यसो हुनाले पनि त्यसलाई
पछिल्लो समय त अलि व्यावसायिक पनि भएको छ नि होइन यो क्षेत्र त।
गएको छ। विशेष गरी व्यावसायिक भएपछि के हुन्छ भने बजारसँग यो कुरा जोडिन्छ, बजारमा भएपछि त्यसको मूल्य हुन्छ, अनि त्यसको लक्षित समुदाय हुन्छ होइन। त्यो लक्षित समुदाय चाहिँ साँचो अर्थमा हामीले सिर्जना गरेको जुन सिर्जना हुन्छ, रचना, त्यो र त्यसको तादात्म्य चाहिँ नमिल्न पनि सक्छ।
तपाईँलाई एउटा प्रश्न छ है, साहित्यकारहरूलाई तपाईँ लगायत तमाम साहित्यकारहरूलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ साहित्यकारहरूलाई प्रयोग गरे भन्ने छ नि, के लाग्छ यहाँलाई? आन्दोलन हडतालमा चाहिँ होइन, अब साहित्यकारहरूलाई अगाडि बढाउने, गीतकारहरूलाई बढाउने, गायकलाई बढाउने होइन, यो विडम्बना हो?
हो, यो विडम्बना देखिन्छ, यो विपर्यास, यो नहुनुपर्ने कुरा भएको देखिन्छ। साँचो अर्थमा चाहिँ के हो भने विभिन्न कालखण्डमा ऐतिहासिक रूपले भएका आन्दोलनहरू, क्रान्तिहरूमा लेखकहरूले, साहित्यकारहरूले, सर्जकहरूले आफ्नो अत्यन्त हस्तक्षेपकारी भूमिका निर्वाह गरेको पक्का हो र त्यो संस्कृतिकर्मीहरूको भूमिकालाई चाहिँ पछि उपयोग गरेको जस्तो देखिन पुग्यो, जुन विडम्बनापूर्ण कुरा हो।
हजुर। अब तपाईँको अहिले पछिल्लो तपाईँ लेखेको गद्यको कविता एक टुक्रा हामी सुन्छौँ, हेर्नै पर्छ है, पुरा कन्सर्न हेर्नुहोस् प्लिज।
ए, त्यो चाहिँ अलि हेर्नुपर्छ। म
हामीसँग साहित्यकार पुरुषोत्तम आचार्य हुनुहुन्छ र पुरुषोत्तम आचार्यसँग हामीले कुराकानी सुनिरहेका छौँ। हिट हेटौँडा अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न, लाइक सेयर गर्न नबिर्सनुहोला।
जसको लय समातेर गाउँथ्यौ तिमी मुक्तिको गीत, जसको लय समातेर गाउँथ्यौ तिमी मुक्तिको गीत, उसैको जिब्रो थुतेर बनाउन खोज्दैछौ सेकुवा। जसको मस्तिष्क कोरेर बाल्थ्यौ तिमी विचारको आगो, उसैको गिदी निकालेर भुट्न खोज्दैछौ भुटन। जसको निश्वासको सरगमले झङ्कृत भएर बिउजन्थ्यौ तिमी, उसैको छातीको बाफ निचोरेर पिउन खोज्दैछौ रक्सी। जसको आँखाको प्रकाशमा खोज्थ्यौ तिमी सुनौलो क्षितिज, उसैको घाम छेकेर बन्न खोज्दैछौ बेइमान बादल। ए मदले अन्धो मान्छे, यहाँ धरतीमा धुवाँ पुतपुताइरहेछ। ए निरोजै बहिरो मान्छे, यहाँ आकाशमा बिजुली चम्किरहेछ। के तिमी यसको अनुमान गर्न सक्छौ? धन्यवाद।
वाह वाह, यो भर्खर लेख्नु भएको तपाईँ?
हजुर, यो भर्खरै केही दिन मात्रै भयो।
पुरुषोत्तमजी, एकदमै खुसी लाग्यो तपाईँका धेरै कविताहरू हामीले सुन्यौँ होइन। तपाईँको साहित्य यात्रा अझ अगाडि बढोस्, छोटो समय पछि फेरि हामी कुराकानी गरौँला होइन। समय छुट्याउनु भयो हिट हेटौँडा अनलाइन टिभीलाई, यहाँलाई thank you so much.
धन्यवाद धेरै धेरै यहाँलाई पनि र हिट हेटौँडा अनलाइन टिभी जो हेरेर बसिरहनु भएको छ आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर,
मलाई यो अवसर जुटाइदिनु भयो र विशेष गरी प्रविधिमा रहेर जो देखिनुहुन्न हरदम प्रविधिमा र उहाँको महत्त्वपूर्ण भूमिका छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अनिसजीलाई।
धन्यवाद।
अलराइट, हामीले कवि पुरुषोत्तम आचार्यसँगको कुराकानी यहाँहरूमा प्रस्तुत गऱ्यौँ। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला हिट हेटौँडा अनलाइन टिभीलाई र क्यामेरामा बसेर सहयोग गर्ने अनिस आयु बाबालाई thank you so much. Maniraj Gautam बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.